तपाईहरु हेर्दै हुनुहुन्छ नयाँ आवाज अनलाइन टेलिभिजन अनि तपाईहरुको साथमा छु म पारु। आदरणीय दर्शकबिन, हामीले हाम्रो यस नयाँ आवाज अनलाइन टिभी मार्फत विभिन्न समसामयिक विषयवस्तुहरू सँगसँगै विभिन्न नयाँ तथा पुराना कलाकारहरूसँगको विभिन्न कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दै आउने क्रममा आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा नेपाली माइकल ज्याक्सन भनेर चिनिन सफल रेवन सापकोटा। आउनुहोस्, म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा म अहिले अलिअलि जस शान्ति कार्यक्रममा व्यस्त।
के छ यहाँ चाहिँ अहिले पछिल्लो समयमा एकाएक माइकल ज्याक्सन, नेपाली माइकल ज्याक्सन भनेर चिनिनु भएको छ होइन, यसको राज के हो?
अब यसको राज के भने अब डान्स गर्दै गइयो अनि अब सबैजना लोकदोहोरी डान्स गर्थे अनि मैले अब सबैजना लोकदोहोरी डान्स गर्छन्, सबै एउटै भयो भनेर मैले माइकल ज्याक्सनलाई फलो गरेँ अनि डान्स सिक्दै जाँदाखेरि अब जोस माइकल ज्याक्सन आयो, अलिअलि अलिअलि आयो, हुँदा हुँदा अब यो ठाउँसम्म आइपुग्यो। त्यही हो।
के छ डान्सका प्याटर्नहरू थुप्रै थिए होइन, यहाँले माइकल ज्याक्सनलाई नै फलो गर्नुको कारण के हो?
यो के भने अब आजभन्दा 9-10 वर्ष अगाडि गाउँमा अब भनौँ न शान्तिले एउटा पूजा हुन्छ नि गाउँमा, त्यहाँनिर अब लोकदोहोरीमा अब डान्स गर्न लाउँथेँ अनि त्यहाँनिर गर्दाखेरि मलाई अलिअलि आउँथ्यो त्यो बेलामा। अनि के भयो भने एकजना साथीले तैँले जतिसुकै डान्स गरे पनि माइकल ज्याक्सन भनौँ न त्यस्तो खालको डान्स गर्न तँलाई आउँदैन भन्नुभयो उहाँले है। अनि त्यसो भन्दा ऊ चाहिँ माइकल ज्याक्सन भन्दै भनेर मैले चाहिँ उहाँलाई नै फलो गर्दै गएँ। पछि अब भनौँ न अब बजारमा सिडी खोजेँ, अब भनौँ न त्यो प्ले गरेर हेरेँ, पछि अनि उहाँको डान्स एकदम राम्रो लाग्यो अनि उहाँलाई नै फलो गर्दै उहाँको हेर्दै आफै सिक्दै उहाँले जस्तो गर्नुहुन्छ मैले त्यस्तै गर्दै गएँ। अनि जस अलिअलि अहिलेसम्म अलिअलि आउँछ, सबै त आउँदैन, अलिअलि मात्र नै त्यही हो।
कति भयो यहाँले माइकल ज्याक्सनलाई फलो गर्नुभएको चाहिँ?
मैले माइकल ज्याक्सनलाई फलो गरेर 6-7-8 वर्ष जति भयो होला, 7-8 वर्ष भयो होला समथिङ, त्यति नै होला।
यहाँले 8 वर्ष, लगभग 8 वर्ष भन्नुभयो फलो गरेको होइन, अनि यहाँ चाहिँ यस क्षेत्रमा लाग्नुभएको कति भयो?
यो क्षेत्रमा लागेको अहिले हालसाल भन्दा 2-3 महिना भयो, त्योभन्दा अगाडि थिएन। त्योभन्दा अगाडि त्यही डान्स युट्युब हेर्ने, डान्स सिक्ने त्यति मात्र थियो।
क्लास गएर सिक्नुभयो या आफैले घरमा मात्र सिक्नुभयो?
होइन, क्लासमा त खै म धेरै ठाउँमा गएँ पाएन, यो फर्म नै पाएन मैले।
के छ?
अनि आफैले युट्युब हेर्दै सिक्दै, युट्युबमा हेर्दै सिक्दै त्यही हो। अनि कोठामा सिक्ने, अनि त्यही कोठामा सिक्ने भनौँ न अब कोठा त सानो हुन्छ, त्यही कोठामा सिक्ने भनौँ न अब कोठा सिकेपछि त अलिक ठुलो रुम चाहियो। अनि के भन्छ डान्स क्लास गएर जोइन गरेर हो। जोइन भन्नाले अब त्यहाँ गएर सिक्ने नै आफै प्र्याक्टिस गर्ने त्यही हो, 1 घन्टा टाइम लिएर प्र्याक्टिस गर्ने त्यही हो।
के छ यहाँले सोच्दा जुन सोच्नु भएको थियो यो फिल्डमा आउनुभन्दा पहिला सोच आफूले हुन्छ नि एउटा माइन्ड मेकअप गर्दाखेरिको क्षण र अहिले आफै यस फिल्डमा लागिसके पछाडिको डिफ्रेन्ट के पाउनु भयो?
यो फिल्ममा लागेपछि मलाई के लाग्यो भने अब नेपालमा धेरै हुनुहुन्छ, अब भनौँ न म जस्तो डान्स गर्ने मान्छेहरू धेरै हुनुहुन्छ नेपालमा है। अब के भयो भने अब यो डान्स गर्यो भने धेरै मान्छेले चिन्ने मौका पनि पाइन्छ। अनि मेरो के प्लानिङ आयो भने नेपालमा पनि यस्तो खालको डान्स गर्ने मान्छे रहेछ भन्ने हरेक मान्छेको मनमा पसोस् भन्ने एउटा मेरो मनमा आयो होइन। अनि अब यही डान्स गरेर चाहिँ मैले नेपालको नेपाली पनि यस्तो नेपाली माइकल ज्याक्सन रहेछ भन्ने हिसाबले अब भनौँ न अब इन्डियादेखि भएर सबै ठाउँमा विश्वभरि नै नाम एउटा चिनाउने एउटा प्लान छ मेरो। अब हेरौँ कहाँसम्म पुगिन्छ, त्यही हो।
भनेपछि माइकल ज्याक्सनको चाहिँ एउटा कपी भनेर चिनिन चाहिँ यहाँलाई मन लाग्यो, यही बुझ्यौँ हामी।
कपी नै नभनौँ, जस उहाँको जस्तै एउटा भनौँ न अब डान्स गर्ने मान्छे रहेछ भन्ने, अब उहाँ जस्तो कपी त मलाई गीत गाउन त आउँदैन, एउटा डान्स मात्र हो होइन। अब उहाँको जति मलाई अझै पनि आउँदैन, सामान्य हो होइन। अब तपाईँ अब भनौँ न अब हाम्रो दर्शकहरूले साथ दिने हो भने अब अलि माथि पुगिन्छ कि भन्ने आशा हो, त्यही हो।
के छ यहाँ एउटा दोलखा जिल्लामा जन्मिएर होइन काठमाडौँमा आफ्नो कर्मथलो बनाउँदै आइरहनु भएको यो अवस्थामा के छ घर परिवारको साथ सपोर्ट कतिको पाइरहनु भएको छ, के छ?
अब यस्तो हो, अब भनौँ न अब पहिला मैले पहिला इन्टरभ्यू दिँदाखेरि एउटा हाम्रो प्रसन्न रिमालजी हुनुहुन्छ उहाँ होइन, उहाँले गर्दाखेरि हाम्रो पदुमा म्याम, पदुमा प्रधान, उहाँ चाहिँ हाल अहिले अमेरिकामा हुनुहुन्छ। उहाँले एउटा भनौँ एउटा फाउन्डेसन खोल्नुभएको रहेछ, जुन फाउन्डेसन एउटा प्रेमपूर्ण प्रताप फाउन्डेसन, अहिले हाल हाम्रो के भन्छ शिवजी प्रधान अध्यक्ष हुनुहुन्छ होइन। उहाँ चाहिँ अहिले हाल अमेरिकामा हुनुहुन्छ। उहाँले त्यो इन्टरभ्यू हेर्दाखेरि उहाँले मलाई भनौँ उहाँले मलाई मन पराइदिनु भयो। उहाँले अब भनौँ न अब पद्मा प्रधानजीले मलाई मन पराइदिनु भयो। उहाँले मन पराएपछि उहाँले एउटा चाहिँ फाउन्डेसन ओपनिङ हुँदाखेरि दोलखामा मलाई बोलाइदिनु भयो। उहाँले उही अमेरिकादेखि नै यो नेपाली माइक भनौँ न उहाँले नै नाम राखिदिनु भयो नेपाली माइकल ज्याक्सन भनेर। फेरि यहाँ अगाडि भनौँ न हाम्रो प्रसन्नजी रिमाजीले भन्नुभएको थियो होइन, तर उहाँले भनेपछि दोलखाभरि मेरो नाम चाहिँ नेपाली माइकल ज्याक्सन भनेर नै भनौँ न नाम चल्यो। त्यसपछि उहाँले मलाई त्यो स्टेज पर्फर्मेन्स गर्दाखेरि 10,000 रुपियाँ दिनुभएको थियो। त्यो 10,000 रुपियाँ पाउँदाखेरि भनौँ न अब मलाई 10 लाख पाएँ जस्तो भयो। कि मैले के भने डान्स क्षेत्रमा लाग्दाखेरि मैले कुनै पनि ठाउँमा अपर्च्युनिटी पाएको थिइनँ होइन। यो इन्टरभ्यू लिने बित्तिकै माथि पुगिनु होइन होइन। अनि त्यो 10,000 रुपियाँ पाउँदाखेरि ओहो अब मैले चाहिँ भनौँ न अब हरेस खाइसकेको मान्छेले अब के होला भन्ने एउटा मनमा लिएँ। अनि फेरि उहाँले मलाई केही दिन बेलुका के भन्नुभयो भने बाबु तिमीले के भन्छ भिडियो निकाल, म तिमीलाई 50,000 रुपियाँ दिन्छु भनेर भन्नुभयो। मलाई झन् के भने एउटा प्लस पोइन्ट भयो अब चाहिँ मैले के गर्न भनौँ न एउटा म भित्र मनदेखि के गर्न सक्छु भन्ने एउटा मनमा आयो। अब त्यस उहाँले साथ दिनुभएको छ पद्मा प्रधान मुमाले, उहाँको घर पनि दोलखाै हो होइन। उहाँले गर्दाखेरि यो ठाउँमा आइपुग्यो भनौँ न, विशेष त उहाँले गर्दाखेरि नै मैले एउटा धेरै भनौँ न यहाँ मात्रै होइन, अरू यहाँभन्दा पछाडि फेरि दोलखामा कार्यक्रम हुँदैछ पर्सि 32 गते होइन। त्यो पनि उहाँले नै गर्दाखेरि म त्यो ठाउँमा जान पाइरहेको छु क्या, त्यही हो।
यो त भयो उहाँले गर्नुभएको साथ सहयोग भयो होइन। घर परिवारबाट चाहिँ कतिको सपोर्ट छ यहाँ?
घर परिवारमा यस्तो छ सुन्नु न, अब मेरो अब भन्नै पर्ने बाध्यता छ है। अब उहाँले खास अब हाम्रो बुबाले चाहिँ दुई श्रीमती ल्याउनु भएको हो। अब दुई श्रीमती ल्याउँदाखेरि अब उहाँले चाहिँ अलिकति हामीले अब त्यही बेलाको समय अवस्था हेरेर उहाँले अब भनौँ न अब हेला गऱ्यो भने हेला नगरे भने उहाँको अवस्था त्यही आयो समयले गर्दाखेरि। त्यसपछि उहाँले पनि अब दुई श्रीमती बिहे नगर्नु थियो, बिहे गरिहाल्नु भयो। अब बिहे गरेपछि उहाँले के के हामीले भनौँ न केयरलेस गरिदिनु भयो अब उहाँ त्यो समयले गर्दाखेरि होला। अनि के भयो भने अनि हाम्रो मम्मीले चाहिँ अब दुःख गर्दै यो ठाउँमा ल्याइदिनु भयो, पढ्न पनि धेरै गाह्रो भयो। अब अहिले मैले भने म ब्याचलर पढ्दा पढ्दै तपाईँको के भयो भने मेरो अब पैसा नभएर तपाईँको पढ्नै छोड्नु पऱ्यो अन्तिममा गएर होइन। अब पैसा अब भनौँ न धेरै गाह्रो, पैसाले गर्दाखेरि धेरै गाह्रो भयो। पढ्न पनि म धेरै जान्ने थिएँ। त्यसपछि मेरो मनमा के आयो भने अब डान्स पहिलेदेखि डान्समा भनौँ न लाग्ने अब सोच थियो। अनि म यहाँ काठमाडौँ आएर पनि कोठामा सिक्दै युट्युब हेर्दै डान्सतिर पनि ध्यान दिएँ। त्यसपछि अब भनौँ न अब यहाँबाट यो ठाउँमा आइपुगेँ। अब घर परिवारले के गर्नु भएको छ भने मम्मीले चाहिँ अब सपोर्ट गरिहाल्नुहुन्छ आफ्नो ठाउँ छ। त्यसमा हाम्रो एकजना भनौँ न अब यहाँनिर केही तलमाथि भयो भने हाम्रो राजेन्द्र थापा, केदार थापा भन्ने दाईहरू हुनुहुन्छ। उहाँ पनि हाम्रो दोलखा घर हो होइन, दोलखा नै हो उहाँहरूको घर पनि। उहाँले चाहिँ अब जस अप्ठ्यारो परेको ठाउँमा भाइले के भयो भने अब उहाँले अब भनौँ न सबै कुरा त गर्न सक्नुहुन्न, जस उहाँले सकेको ठाउँमा जस अलिअलि अलिअलि जस भनौँ न अहिलेसम्म सहयोग गर्नुभएको छ, त्यही हो।
के छ यहाँ दोलखाबाट राजधानी पढ्नको लागि आउनु भएको होइन पक्कै पनि होइन?
हजुर।
यहाँ के माइकल ज्याक्सन अथवा म यो डान्स सिक्छु यही क्षेत्रमा अगाडि बढ्छु भनेर आउनुभयो कि के सोचेर चाहिँ आउनुभयो?
मेरो सोच चाहिँ मेरो त्यही हो, मेरो यही डान्स क्षेत्रमा अगाडि भनौँ न यही डान्स क्षेत्रमै लागेर चाहिँ अगाडि बढ्नु पर्यो भनेर आउनु त आएँ। तर यहाँ धेरै दुःख भोगेँ, किनभने अब डान्स क्षेत्रमा जानलाई पनि त त्यहाँ पैसा तिर्नु पऱ्यो नि, अब पैसा छैन तपाईँको। अब यहाँ काठमाडौँ कति ठाउँमा दुःख गरेँ, अब जागिर पनि खाएँ, कति मान्छेले तलब दिएनन्, कति मान्छेले एउटा आश्वासन दिए ल तँलाई म यस्तो ठाउँमा लाइदिन्छु भनौँ न लाइदिन्छु भने अब तर कसैले पनि केही पनि गरेन। अब आफ्नै हिसाबले अगाडि बढ्दै गएँ। अनि घरमा गएर फेरि तपाईँको भनौँ न साथी साथीहरूले ऋण खोजेर सरकारीबाट ऋण लिएर अनि तपाईँको एउटा सानोतिनो व्यापार गरेँ। अब त्यो ऋण अब अहिलेसम्म तिर्न पनि सकेको छैन, त्यस्तै छ अब के गर्नु त्यस।
भनेपछि डान्स सँगसँगै अर्को अब मुख चोर्ने बाटो भनौँ या के भनौँ छुट्टै गर्नुहुन्छ यहाँले व्यवसाय भन्न मिल्छ?
हजुर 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 सानोतिनो अब व्यवसाय त्यही हो, अब होलसेलबाट सामान लिने, अब भनौँ न खुद्राबाट बेच्ने, त्यही सामान्य आफ्नो पेट पाल्ने बाटो त्यही हो। अब पढ्न सकेको छैन, अब त्यही हो आफ्नो अब आमालाई समेत भनौँ न अब गाउँमा छन् हुनुहुन्छ मेरो आमा एक्लै, अब आमालाई समेत ल्याउन सकेको छैन, अब त्यही हो। अब के गर्नु, गाह्रो छ जे होस् अहिलेसम्म गाह्रो छ भनौँ न।
यहाँले भन्नुभयो भर्खरै मात्र एउटा दोलखाको कार्यक्रममा चाहिँ मैले 10,000 रुपियाँ पुरस्कार स्वरूप पाएँ भन्नुभयो होइन। त्यति बेलाको पल यहाँले भनि नै हाल्नुभयो होइन। के गर्नुभयो त्यो पैसालाई? यहाँको सायद लाग्छ डान्सबाट प्राप्त गर्नुभएको फर्स्ट रकम थियो होला त्यो होइन?
त्यो पैसा मैले अहिलेसम्म केही गरेको छैन, त्यो पैसा मैले राखिरहेको छु। मेरो एउटा के सोच छ भने त्यो 10,000 पैसा चाहिँ मैले पहिले कमाइ हो भनेर मैले त्यो पैसा चाहिँ भोलि पर्सि भनौँ न अब आफू मरिन्जेलसम्म त्यो पैसा म राखिराख्ने हो भनौँ, त्यो पैसा नचलाउने। यहाँ त पछाडि कमाएको पैसा चाहिँ तपाईँको अब समाजसेवामा भनौँ न अब भनौँ समाजसेवा गर्ने एउटा लक्ष्य छ। अब हेरौँ अब कहाँसम्म पुगिन्छ। त्यो पैसा चाहिँ मैले केही पनि गरेको छैन, राखिरहेको छु मैले, चलाएको छैन।
राखिराख्नु भएको छ, दिइरहनु भएको छ।
हजुर, त्यो पैसा किनभने मेरो जीवनको पहिलो यो साङ्गीतिक भनौँ न यात्रामा मेरो पहिलो कमाइ हो। त्यो 10,000 होइन, त्यो 10 करोड हो क्या मेरो लागि, बुझ्नुभयो नि। त्यही भएर मेरो लागि त्यो 10 करोड पैसा मैले राखिरहेको छु। त्यही हो।
के छ अबको भावी दिनहरूमा चाहिँ के गर्ने सोच छ? अब भन्नुभयो यहाँले मैले यदि म्युजिक भिडियो गरेँ भनेदेखि मलाई रकम एउटा सहयोग रूपमा आउने कुरा यहाँले बताउनु भयो होइन, के छ यहाँको आगामी दिनहरूको सोचाइ?
आगामी दिनहरूमा चाहिँ अब के छ भने अब म जस्ता धेरै कलाकारहरू हुन्छ, म भनौँ न हरेक मान्छेमा एउटा एउटा कला त भइहाल्छ नै। अब नेपालमा के छ भने तपाईँको डान्स क्षेत्रमा लाग्ने, तर के भने गर्दा गर्दा छोडेर जाने। अब माइकल ज्याक्सन डान्स गरेको मैले युट्युबमा हेरेको छु नि, एक दुईजना दाजुभाइ, एक दुईजना साथीहरू देखिन्छन् होइन। अब उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि साथ नछोड्नुहोस्, बरु तपाईँ हामी सँगै मिलेर गरौँ होइन। अब जस्तो इन्डियामा भनौँ न अब माइकल ज्याक्सनले फलो गरेर अब वर्ल्डभरि नाम कमाइरहेको छन्, मेरो पनि लक्ष्य त्यही छ। तपाईँ पनि मसँग आउनुहोस्, साथ हामी सबैजना मिलेर भिडियो बनाएर अगाडि बढौँ। अनि दोस्रो कुरो के भने अब भनौँ न अब एउटा चिज अब पैसा त छैन, अब हाम्रो पसमा प्रधान मुमाले चाहिँ 50,000 रुपियाँ दिन्छु भन्नुभएको छ होइन। त्यो पैसा आएपछि भिडियो बनाएर अब त्यो यो अब भिडियो अब जस्तो जति बजेट छ त्यो बजेट अनुसार भिडियो बनाएर अब दर्शकहरू सामु ल्याउने यो प्लानिङ छ, हेरौँ।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाली माइकल ज्याक्सन भनेर छोटो समयमा चिनिन सफल रेवन सापकोटासँग कुराकानी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। पक्कै पनि जुनसुकै क्षेत्रमा लाग्नका लागि केही न केही सङ्घर्ष गर्नु नै पर्छ, तर पनि उहाँले एउटा आफूलाई नेपाली माइकल ज्याक्सन भनेर चिनाउनका लागि धेरै सङ्घर्ष गर्नुभएको उहाँको एउटा जीवनी भनौँ या उहाँको एउटा दुःखका अथवा सङ्घर्षका कुराकानी यहाँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। पक्कै पनि यहाँहरू पनि यस कार्यक्रम हेरिसके पश्चात उहाँलाई सहयोग गर्न चाहनुहुन्छ र जुन एउटा उहाँको एउटा सपना छ नेपाली माइकल ज्याक्सन भनेर नेपालमा अथवा विश्व सामु चिनिने, त्यसका लागि सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँलाई सहयोग गर्नुहोला भन्दै नयाँ आवाज टिमबाट पनि उहाँलाई एउटा सफलताको शुभकामना दिँदै नयाँ आवाज टिम बिदा हुन चाहन्छ। हस्त नमस्ते।